पोखराको लामाचौरमा यस वर्ष पनि लामाचौर तिज महोत्सव 2083 हुने भएको छ। नवआदर्श सामुदायिक विकास समाजको आयोजनामा 28औं संस्करणको महोत्सव आगामी भदौ 27, 28 र 29सम्म लामाचौरको इन्द्रराज्य लक्ष्मी माविको प्राङ्गणमा हुने संस्थाका अध्यक्ष इन्जिनियर दिनेश भण्डारीले जानकारी दिएका छन्। संस्थाको 30औं वार्षिक उत्सव समारोह एवं हरितालिका तीज पर्वको अवसरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि 3 दिनसम्म महोत्सव गर्न लागेको आयोजकले जनाएको छ। संस्कृतिको जगेर्ना एवं खेलकुदको विकास गर्ने उद्देश्यले महोत्सवलाई निरन्तरता दिन लागि आयोजकले बताएको छ। महोत्सवमा यसपालि पनि पुरुष भलिबल प्रतियोगितासहित लामाचौर कप अन्तर्मावि छात्रा भलिबल प्रतियोगिता, अन्तर्महिला समूह तीजगीत प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, विभिन्न सम्मान कार्यक्रम, औद्योगिक तथा विभिन्न व्यापारिक स्टलहरू, कलाकारको दैनिक सांस्कृतिक प्रस्तुति समेत हुने बताइएको छ। विभिन्न प्रतियोगिताका विजयीहरूलाई आकर्षक नगद पुरस्कारको व्यवस्था गरिएको छ भने इन्द्रराज्य लक्ष्मी मावि प्रबन्धक रहेको महोत्सवको मुख्य सहयोगी बानिया सपिङ सेन्टर लामाचौर रहेको छ। आयोजकले महोत्सवको बचत रकम आकस्मिक सेवा तथा तीज महोत्सव सञ्चालन कोष वृद्धिका लागि थप गर्दै आएको छ। संस्थाले सर्वसाधारणको सुविधाका लागि लामो समयदेखि एम्बुलेन्स तथा शववाहन पनि सञ्चालन गर्दै आएको छ भने गोस्तेघाटमा फुटबल मैदान पनि निर्माण गरेको आयोजकले बताएको छ।